एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पक्राउ परेका छन्। उच्च अदालत तुलसीपुर बुटवल इजलासले उनलाई पक्राउ गर्न आदेश दिए लगत्तै पक्राउ परेका हुन्। बुटवलको सुप्रिम सहकारीको मुद्दामा लामिछाने माघ 13 गते मात्र 1 करोड रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। तर उनका पूर्व सहकर्मी छविलाल जोशी भने हिरासतमै थिए। त्यसपछि सरकारी वकिलको कार्यालयले रविलाई धरौटीमा छाड्ने निर्णय विरुद्ध उच्च अदालत पुगेको थियो। उच्च अदालतले उनलाई थुनामै राख्न आदेश दिएको छ भने छविलाल जोशीले पनि चाहिँ आफ्नो छोरा मार्फत हिरासत बाहिर रहेर मुद्दा लड्न निवेदन दिएका थिए। उनको त्यो बदर भएको छ भने हिरासतमै राख्न भनेर उनलाई पनि हिरासतमै राख्न आदेश दिएको छ। त्यसपछि लगत्तै अब रवि लामिछाने आफूलाई ठुलो अन्याय भएको भन्दै अदालतको आदेशलाई मानेर आफै गिरफ्तारी दिने बताए। यति मात्र नभई उनले न्यायका लागि दुनियाँका सबै ढोका ढकढक्याउने बताएका थिए भने स्ट्याटस पनि लेखेका थिए उनले, म अब गिरफ्तारी दिन्छु भनेर। त्यसको केही समयमै प्रहरीले उनलाई पक्राउ गर्न उनको निवास बुढानीलकण्ठ पुगेको थियो। उनी त्यहीँबाट पक्राउ परेका हुन्। अब उनलाई बुटवल लगिनेछ र त्योभन्दा अगाडि रवि लामिछानेले भित्र बसेर एउटा भिडियो सन्देश पनि जारी गरेका छन्। उनलाई पक्राउ गरिएको दृश्य र उनको भिडियो सन्देश यो हेर्नुहोस्।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ। मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनात, उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठुलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाइँमा छु। नमस्ते।
दर्शकबिन, 4-4 अदालतले धरौटीमा छाडेका रविलाई उच्च अदालतले चाहिँ किन थुनामा राख्न आदेश दियो त? यसमा सबैभन्दा दरिलो कारण नै सुप्रिम सहकारीबाट गोर्खा मिडियामा रकम गएको बारे थाहा नभएको भन्दै दिएको बयान नै विश्वसनीय नभएको भनेर भनेको छ। आफूलाई थाहा नभएको भन्दै अरूमाथि मात्र दोष थोपरेको, रवि लगायत प्रतिवादीहरूले चाहिँ सङ्गठनिक रूपमै रकम लगेको र सहकारीमा रकम जम्मा गर्ने हजारौं सर्वसाधारण पीडित भएकाले संवेदनशील परिस्थितिमा उनलाई चाहिँ थुना बाहिर राख्नु हुँदैन भन्ने आधारहरू टेकेर रवि लामिछानेलाई पक्राउ गर्न भनेको छ। दर्शकबिन, लामिछाने 5 दिन अघि मात्र सक्रिय राजनीतिमा फर्किएका थिए। उनले पार्टी कार्यालयमा आएर पुराना दलहरूप्रति आक्रोश पोखेका थिए भने केन्द्रीय समितिमा पनि आफू फेरि जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने भनेर ब्रिफिङ गरेको बुझिएको छ। यति मात्र नभई उनले आफ्नो चाहिँ सांसद पद निलम्बन फुकुवाका लागि सभामुखसँग भेट्ने गतिविधि पनि गरेका थिए भने पार्टी रिफर्म गर्ने भनेर शनिबारदेखि चितवनबाट जनयात्रा कार्यक्रम सुरु गर्दै थियो रासोपाले। 5 महिनासम्म चुपचाप बसेका लामिछानेले त्यही सभा मार्फत आफ्ना भडास पोख्ने र कुरा खोल्ने, यसअघि धेरै नबोल्ने भनेर भनिरहेका रवि त्यहीँबाट सबै कुरा बोल्ने भन्दै थिए निर्वाचन क्षेत्रमा गएर। तर पक्राउ परेपछि उनको त्यो योजना पनि अब सपनामै सीमित भएको छ। यो आदेश कसरी आयो र अन्तर्वस्तु के हो, यसबारे हामीले वरिष्ठ अधिवक्ता डाक्टर गान्धी पण्डितसँग कुराकानी गरेका छौँ, यो हेर्नुहोस्। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद धर्मजी।
अब रवि लामिछाने जो 5 दिन अघि मात्र सक्रिय राजनीतिमा फर्किएर यो नेतातन्त्र विरुद्ध लड्छु, मलाई जिउँदो छान्नु नै यो सरकारको सबैभन्दा ठुलो बक्सिस हो भने जस्तो शैलीमा प्रस्तुत भएका थिए र उनले चाहिँ शनिबार चितवनबाट एउटा पार्टीको देशभर जाने अभियान पनि सुरु गर्ने र त्यहीँ गएर सबै कुराहरू खोल्ने भनेर भनिराखेका थिए। त्यसको एक दिन अघि मात्र फेरि थुन्ने आदेश आएको छ। यो आदेशको के हो खासमा, यो कसरी बुझ्ने, के हो यो खासमा, के भएको हो?
अनि एउटा अहिले जुन उहाँलाई जुन जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराधको बारेमा जुन मुद्दा दायर भएको थियो, मुद्दा दायर भएपछि थुनछेक प्रयोजनको लागि उहाँलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने वा चाहिँ तारिखमा छोडेर मुद्दाको पूर्वपक्ष गर्ने भन्ने सन्दर्भमा मुद्दा जिल्ला अदालतमा ठगी र सङ्गठित अपराध मुद्दा दायर भएपछि थुनछेकको बहसमा उहाँलाई धरौटीमा 1 करोड धरौटीमा लिएर छोड्ने भनेर जिल्ला अदालतले गरेको थुनछेकको जुन धरौटीको जुन आदेश छ त्यो आदेश विरुद्ध चित्त नबुझ्ने नेपाल सरकारले चाहिँ सरकारी वकिलले फौजदारी कार्यविधि संहिता अनुसार यो चाहिँ बेरिटको आदेश लिएर जाने गएको अवस्थामा त्यो निवेदनमा उच्च अदालतलाई जिल्ला अदालतले थुनामा राख्ने कि तारिखमा छोड्ने भन्ने जुन निर्णय गरेको छ त्यो आदेशलाई जाँच्ने र हेर्ने अधिकार छ चाहिँ हो। तर त्यो अनुसार चाहिँ उहाँलाई चाहिँ अहिले उच्च अदालतले रिभ्यू गर्दाखेरि उहाँलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भन्ने न्यायिक अधिकारलाई जुन अधिकार न्यायाधीशलाई दिएको छ स्वतन्त्र अधिकार, त्यो अधिकार प्रयोग गरेर उहाँलाई थुनामा राख्यो। तर यसबाट केही प्रश्नहरू चाहिँ उब्जेका छन्। राजनीतिक प्रश्नतिर त म गइनँ, किनभने
डाक्टर साहब, जस्तो म यसमा एकैछिनमा आउँछु। सबैभन्दा पहिले यहाँले के प्रश्न पारिदिनुहोस् भने अब रवि लामिछानेलाई प्रहरीले कर्याप झ्याप थुन्छ कि, अर्थात् सामान्य हिसाबले बिस्तारै अदालतमा गए पनि हुन्छ कि, अर्थात् अब यसको प्रक्रिया के हो? किनभने थुनामा राख्न भनेर आदेश दिइसक्यो, उहाँ जसरी राजनीतिक कार्यक्रममा सक्रिय हुँदै हुनुहुन्छ, अब उहाँ त्यसरी हिँड्न पाउनुहुन्छ?
अब उहाँ आफै पनि जान सक्नुहुन्छ, प्रहरीमा उपस्थित भएर जान सक्नुहुन्छ, किनभने उहाँलाई थुनामा राखेर पूर्वपक्ष गर्ने भनिसकेपछि उहाँ चाहिँ आजको दिनमा जो आदेश जारी भएपछि उहाँ थुनाको दायरामा आउनुहुन्छ, प्रहरीमा जानुहुन्छ। तर त्यो चाहिँ जानुपर्छ। यदि उहाँ जानुभयो भने प्रहरीले उहाँलाई पक्राउ गरेर हिरासतमा राख्छ। बरु के हुन्छ भने उहाँलाई हिरासतमा राखे पनि अब फेरि रवि लामिछानेलाई जिल्ला अदालतले मलाई धरौटीमा छोडेको थियो, तर उच्च अदालतले मलाई थुनामा राख्ने गरेको आदेश पनि बेरिटको छ भनेर उहाँ सर्वोच्चमा फेरि पुनः उहाँ जान सक्नुहुन्छ। सर्वोच्चमा गएर उहाँले थुन्छेको लागि आफ्नो लागि उहाँले फेरि बचाउको लागि जान सक्नुहुन्छ र यो कुरामा फेरि सर्वोच्चले हेर्न सक्छ। तर त्यति नहुँदासम्म उहाँ चाहिँ थुनामा चाहिँ अब जानुपर्ने अवस्था रह्यो।
अहिले हजुर थुनामा उहाँ आफै जानुपर्ने अवस्था रह्यो।
जानु भएन भने प्रहरीले पक्राउ गरेर पनि उहाँ थुनामा लान्छ।
ओके, अब एउटा जिल्लामा अहिले पनि मुद्दा अभियोजनको प्रक्रिया बाँकी नै छ। त्यस्तो अवस्थामा उच्च अदालतले थुन्नका लागि आदेश दिएको अवस्थामा पर्सा जिल्लामा मुद्दा अभियोजनको प्रक्रियामा गएको छैन नि, त्यो हदम्यादभन्दा पनि बढी समय भइसक्यो जस्तो लाग्छ। अनि त्यो चाहिँ किन ढिलाइ भइरहेको हो? त्यसमा केही अस्वाभाविक जस्तो चाहिँ लाग्दैन?
अब यहाँ दुईटा दृष्टिकोण पनि छ। एउटा चाहिँ अस्वाभाविक छ र वेट एन्ड सी गरेर मुद्दा दायर गर्ने भन्ने पनि अवस्था थियो। र अर्को चाहिँ के हुनसक्छ भने कुनै पनि जारी दरखास्त दिइसकेर अनुसन्धान गरिसकेपछि बयान उहाँको बयान पनि लिइसकेको अवस्थामा पर्सा जिल्ला अदालतमा मुद्दा चलाउने कि नचलाउने भन्ने कुरा केवल जारी दरखास्त पर्नु र जारी दरखास्त परिसकेपछि अभियोगलाई चाहिँ बयान लिएको कारणले स्वतः नै मुद्दा दायर गर्ने होइन। ती प्रमाण बयान लिइसकेर अनुसन्धानबाट प्रहरीले दिएको प्रतिवेदनमा मुद्दा चल्ने कि नचल्ने, चल्ने कुन आधार चल्ने या अझै प्रमाण जुटाउनु पर्ने या छैन भनेर निर्णय गर्ने अधिकार चाहिँ सरकारी वकिललाई भएको हुनाले अहिले मुद्दा नचल्न सक्ने प्रमाण नभएर अझै प्रमाण जुटाउने सन्दर्भमा ढिलाइ गरे पनि हुनसक्छ, या प्रमाण नपुगेर मुद्दा नचल्ने भएकोलाई केही समय पनि डिसेन्ट गर्ने अवस्था पनि भएको हुनसक्छ। त्यो चाहिँ नितान्त डकुमेन्ट हेरेर भन्न सकिने कुरो हो। तर अहिले कुनै पनि बेलामा मुद्दा दायर पनि हुनसक्छ, दायर नहुन पनि सक्छ, दुवै सम्भावना रहन्छ।
अब यहाँले अघि भन्दै हुनुहुन्थ्यो यो उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश पश्चात केही प्रश्न पनि उठेका छन् भन्नुभएको थियो। सबैभन्दा पहिले त अदालतमा विचाराधीन मुद्दाहरू नटुङ्गिएकै अवस्थामा रवि लामिछाने किन सक्रिय राजनीतिमा फर्किए भन्ने प्रश्न एउटा स्वाभाविक रूपमा छँदै नै पनि थियो। र अहिले सरकारले पछिल्लो समय जसरी चाहिँ व्यक्ति व्यक्तिलाई किटेर चाहिँ त्यो कुलमान घिसिङदेखि लिएर बालेन शाहदेखि लिएर सबै व्यक्तिहरू जे जति पनि छन् नि तिनीहरूलाई चाहिँ निशाना साधिराखेको अवस्थामा कतै रवि लामिछाने पनि त्यसको घानमा परे कि भनेर आशंका गर्नेहरू पनि छन्। भलै अदालतको आदेशलाई त्यसो भन्न नमिल्ला, यहाँले भन्न खोज्नु भएको यो आदेशमा देखिएका केही त्रुटि या केही आशंकाहरू के हुन्?
अब तपाईँले जुन कुरा भन्नुभयो, सरकारले छानी छानी चाहिँ विभिन्न व्यक्तिलाई टार्गेट गरेर विभिन्न कारवाही गर्ने र त्यही छानी बालेन शाहदेखि कुलमान घिसिङसँग जोडेर रवि लामिछाने कुरा चाहिँ अलिकता जोड्न किन मिलेन भने कि त अदालतमा सरकारको प्रत्यक्ष प्रभाव छ र सरकारले भनेकै कारण अनुसार अदालत चल्छ भन्यो भने त तपाईँको कुरालाई भयो, नत्र अदालतले गर्ने भनेको नितान्त न्यायिक प्रक्रियाको कुरा हो। न्यायिक प्रक्रियामा सरकारले हस्तक्षेप गरेको छ र गर्छ भन्ने हामीले अनुमान नगरौँ। तर अहिलेको जिल्ला अदालतले गरेको आदेशलाई मैले चाहिँ कागजी रूपबाट चाहिँ भएको उल्ट्याएको चाहिँ उच्च अदालतको कार्य देख्न सकेको छैन।
हजुर।
तैपनि सामान्यतया कोही व्यक्ति थुनामा जान सक्ने अवस्था छैन, प्रमाण नष्ट गर्ने अवस्था छैन र उनी तारिकमा छोडिसकेर अहिले चाहिँ सर्वसाधारण चाहिँ उसमा बसेर प्रत्येक तारिकमा उपस्थित थियो भने यस पत्र उनलाई थुन्नै पर्छ र थुनेर राख्नुपर्छ भन्ने कुरा चाहिँ यो फौजदारी न्यायको सिद्धान्तले चाहिँ मिल्दैन। किनभने फौजदारी न्यायको सिद्धान्त अनुसार कुनै व्यक्तिलाई अभियोग लाग्दैमा ऊ दोषी हुँदैन, जबसम्म दोषी प्रमाणित हुँदैन। नेपालको संविधानको धारा 23 र संवैधानिक फौजदारी न्यायको सिद्धान्तले every person is innocent until proven guilty, कुनै पनि अभियोग लागेको व्यक्ति अदालतले अन्तिम अवस्थामा फैसला गरेर करार दोषी भनेर करार नहुँदासम्म ऊ निर्दोष हो भन्ने मान्यता रहेको हुँदा पनि उनीहरू दोषी उनी मात्र होइन, कसैलाई पनि अभियोग लगाएर मुद्दा दायर गर्दैमा दोषी हुन मानिँदैन र दोषी नमानिने सन्दर्भमा अहिले जिल्ला अदालतले तारिकमा छोडेको अवस्थामा उनलाई चाहिँ उच्च अदालतले थुनेर नै राख्नुपर्छ भन्ने अब सामान्य अवस्था रहँदैन। तर प्रमाण अवस्था र बहसले उच्च अदालतको न्यायाधीशले थुन्नै पर्ने कुनै अवस्था देखिएको रहेछ र कोही त्यो जिल्ला अदालतको आदेशमा के त्रुटि, कानुनी त्रुटि त बेलुकी देखेको भने उल्टाउन पाउने अधिकार त छ। त्यसैले त्यो आदेशलाई त मैले नहेरिकन मैले भन्न सक्दिनँ। तर सामान्यतया चाहिँ यस्तो ठगी मुद्दामा चाहिँ थुनिराख्नुपर्ने परिपाटी चाहिँ अन्त हुनुपर्छ भन्ने मान्यता अरू सम्बन्ध छ। नेपालमा पनि सर्वोच्च अदालतको आदेश र यो चाहिँ सरकारी महाधिवक्ताका विभिन्न निर्देशनले पनि ठगी मुद्दा भयो भने चाहिँ मिलापत्र हुन सक्ने हुनाले उनीहरूलाई तारिकमा छोड्नुपर्छ भन्ने छ। तर रविजीको चाहिँ अहिले चाहिँ रूपन्देहीमा भएको जुन मुद्दामा चाहिँ खालि ठगी मात्र होइन, सङ्गठित पनि अपराध भएको हुनाले सङ्गठित अपराध अलिक जघन्य किसिमको भएको हुनाले त्यसलाई पनि आधार मानेर उच्च अदालत पाटनले थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर आदेश गरिएको हो कि भन्ने चाहिँ हो।
त्यसो भए अब रवि लामिछानेसँग अदालतमा या प्रहरी कहाँ सरेन्डर गर्ने र हिरासतमै बसेर सर्वोच्च अदालतमा अपिल गर्ने भन्दा बाहेक अरू केही विकल्प छन्?
तर त्यो छैन। अब किनभने अदालतको आदेश भइसकेपछि उनी चाहिँ जिल्लामा थुनिने थिए, अनुसन्धानपछि मुद्दा त्यो बाहिर गर्दा पनि उनी थुनेको अवस्था थियो। जिल्ला अदालतको आदेशले उनी धरोटीमा छुटेका हुन्। त्यो आदेशलाई बदर गर्ने कानुनको अधिकार चाहिँ छ, सरकार अपिलमा जान पाउने अधिकार छ। अपिलमा गइसकेपछि मुद्दा त कि सदर हुन्छ कि बदर हुन्छ, कतिपय अवसरमा सदर हुन्छ, यसमा बदर भएपछि उनी फेरि थुनामा जानै पर्यो।
हो।
यो कानुनी प्रक्रिया, त्यो बाहेक अरू उपाय छैन। उनी अब त्यो यिनलाई चित्त बुझेन भने मलाई जिल्ला अदालतले तारिकमा धरौटीमा छोडेको चाहिँ कानुनसम्म छ, त्यो धरौटीमा छोडेको चाहिँ त्यो आदेशलाई गलत तरिकाबाट उच्च अदालतले बदर गरेको मिलेन, त्यही जिल्ला अदालतकै आदेश धरौटीमा राख्नु पाउने आदेश सदर गरी पाऊँ भनेर उनी फेरि सर्वोच्चमा चाहिँ फेरि निवेदन दिएर जान पाउने अधिकार छ। र सर्वोच्चमा निवेदन दिएपछि सर्वोच्चले पनि के गर्छ त भन्दाखेरि निवेदन पछि कैफियत प्रतिवेदन गर्छ। अनि त्यो निवेदन पछि किन के कारणले तिमीले त थुन जिल्ला अदालतले धरौटीमा छोडेको त्यो रविलाई किन थुन्यो, थुन्नु पऱ्यो के के आधार दियो भनेपछि कैफियत प्रतिवेदनको आदेश भएपछि कैफियत प्रतिवेदन गरेर यो कारणले थुन्ने आदेश भएको भनेर उच्च अदालतले फेरि कैफियत प्रतिवेदन पठाउँछ। अनि सर्वोच्चले त्यो कैफियत प्रतिवेदन हेरेर पक्ष र विपक्ष दुवैको फेरि बहस हुन्छ। सरकारी वकिल र निवेदक दुवैको बहसको चाहिँ भएपछि छोड्ने या नछोड्ने कुरा चाहिँ गर्छन्। कतिपय अवस्थामा कतिपय उच्च सर्वोच्चले पनि कतिपय मान्छेलाई जिल्लाले छोडेको, उच्चले नछोडेको, सर्वोच्चमा गएर छुटेको पनि छ, सर्वोच्चमा गएर नछोडेका पनि छन्, अब छन्। यी नितान्त न्यायिक प्रक्रियाबाट न्यायाधीशले निर्णय गर्ने कुरा हो। अब त्यो निर्णय गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यो न्यायिक रूपबाट गरेको या पक्षपातबाट गरेको भन्ने कुरा चाहिँ व्यक्तिले भवन, तर म कानुनको विद्यार्थी भएको न्याय अहिले पनि नेपालको न्याय चाहिँ न्याय पद्धतिमा सरकारको प्रभाव पर्दैन, पर्न हुँदैन भन्ने मान्यता राखेको हुनाले कानुनी रूपमा पनि गरेको हो कि भन्ने अनुमान गर्छु।
अर्को पाटो भयो।
त्यति त्यो बाहेक अरू व्याख्या गर्ने ठाउँ त छँदैछ।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिन, सक्रिय राजनीतिमा फर्किएपछि रवि लामिछाने त्यसको 5 दिनमै फेरि गिरफ्तारी खानुपर्ने अवस्था पुगेको छ भने अब उनीसँग एउटा विकल्प के हुनेछ भने अब सर्वोच्च अदालतमा उनी जान सक्नेछन्। त्यसबाहेक गिरफ्तारी दिनुको विकल्प पनि उनीसँग छैन। उनले पटक पटक सभामुखलाई भेटेरै पनि र सांसदहरू मार्फत पनि आफ्नो संसद पद निलम्बन फुकुवा गर्न माग गरिराखेको अवस्थामा उनी फेरि जेलको यात्रामा जानुपर्ने, हिरासतको यात्रामा जानुपर्ने अवस्था आएको छ। र यो सक्रिय राजनीतिमा फर्किएको यो 5 दिनको बीचमा उनले के भनेका थिए त, यो सुन्नुहोस्।
म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो। शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु, चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार। मैले मेरो व्यक्तिगत जीवनका लागि कहिले केही मागेको छैन र माग्नेवाला पनि छैन। मलाई थाहा छ, यदि म राजनीतिमा हुन्न थिएँ भने मैले यो दुःख खेप्नु पर्ने पनि थिएन। र यसलाई लोकतन्त्रको आडमा, गणतन्त्रको आडमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेकाहरूलाई खबरदारी गर्न रवि लामिछाने कहिले पनि पछि हट्दैन, चाहे जतिसुकै मुद्दा लगाओस्। म प्रक्रियालाई सम्मान गर्दछु। मैले सोचेको थिएँ केही समय अझै विश्राम गरौँ, केही समय शान्त बसौँ, किनभने पार्टीका साथीहरूले जिम्मेवारीपूर्वक आफ्नो बलबुतैले भ्याएसम्म काम गरिरहनु भएको छ। मलाई लागेको थियो शान्त बसौँ, अझै प्रक्रियालाई सघाउँ। तर सरकारले यसको फाइदा उठाउँदै टाउकोमाथि तरबार झुन्ड्याउँछु भनेर एउटा जिल्लाको अदालतमा त मुद्दा समेत एक ठाउँमा त मुद्दा समेत नबुझाएर राखेको छ। यिनलाई लागेको थियो छ होला यसको टाउकोमाथि एउटा तरबार राख्यो भने त यो चुपचाप बस्छ, यो डराउँछ भनेर लागेको छ होला। कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बसेको छु। म लड्छु, म लड्छु, जुनसुकै शक्तिसँग पनि म लड्छु। तर यो लुटतन्त्रलाई टुलु टुलु हेरेर बस्ने लाठी मान्छे चाहिँ म होइन, म टुलु हेरेर बस्दिनँ। र आज यहाँ आइसकेपछि, यति कुरा भनिसकेपछि सरकारको मुटुमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। अझै गर षड्यन्त्र। म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्, जे हुन्छ होस्, थप केही मुद्दा लगाउन बाँकी छ भने पनि लगाओस् सरकारले। मानिसहरू भनिरहेका छन्, जनताको आक्रोशलाई नजरअन्दाज गर्ने कोसिस गरिरहेका छन्। म कहाँ आगो बलेको छ त्यहाँ तापौला र सेकौला भनेर बसेको मान्छे होइन। हामी स्पष्ट रूपमा आएका थियौँ, हामीले पहिले भनेका थियौँ जनता आक्रोशित छन्, जनतामा एउटा ठुलो आक्रोश आएको छ, निराशा आएको छ, त्यसलाई चिर्नु पर्ने थियो, बदल्नु पर्ने थियो, त्यसलाई व्याख्या गरेर हुँदैन थियो, विश्लेषण गरेर हुँदैन थियो, लेख लेखेर हुँदैन थियो, गराउनका लागि मसँग टेलिभिजन थियो तर टेलिभिजन पर्याप्त भएन। त्यसैले हामीले सक्रिय सुदृढ भनेर घन्टी बजायौँ।
मैले आशावादी हुनै पर्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्। त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुनसक्छ? म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। म तपाईँहरूलाई एउटा कुरा भनेर जान्छु। म आज धेरै चितवनमा बोल्छु भनेको छु। बिहिबारको दिन म एकजना मान्छे यो देशका चार चारवटा अदालतमा, अब अर्को मुद्दा लगाएपछि 5वटा उच्च अदालतमा हाजिर हुनुपर्छ। सम्भव छ?
एकै दिन।
एकै दिन एउटा मान्छे एकै दिन 4 ठाउँमा म जानुपर्छ, सम्भव छ? वर्षाको विलम्बलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? आम जनताले जसरी हेरेको छन्, मेरो हेराइ त्योभन्दा फरक कहाँ छ? मैले त्यसरी केही हेरेको छैन। मैले सकेसम्म कानुनी प्रक्रियाहरू टुङ्गी हुन्, मुद्दा कहाँ कहाँ लगाउने हो लगाउन्, त्यो सबै सकेर अनि आउँ भनेर कुरेर बसेको थिएँ। किनभने अदालतलाई पनि सम्मान गर्नु पर्यो, प्रक्रियालाई सम्मान गर्नु पर्यो। त्यसले गर्दाखेरि कतिपय प्रश्नहरू पनि आउला भनेर म कुरिरहेको थिएँ। तर सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हकदैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइराखेको छ होइन?
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन। मेरो यति मात्र भनाइ हो कि म यो यसका अगाडि पछाडि के कस्ता भए म जान्दिनँ, तर यो किसिमको प्रतिशोध सुहाउँदैन, यो लोकतन्त्रको चरित्र होइन। यस्तो चरित्रले लोकतन्त्रले आफूलाई जोगाउने अथवा यो लोकतन्त्र हो भनेर भन्ने यो अवस्था होइन। यो किसिमको व्यवहार सरकारले नगरोस्, म यति नै भन्न चाहन्छु। बाँकी अब यहीँ छु तपाईँहरूको माझमा चाहिँ त्यो अन्तिम विकल्प हो, त्यसलाई पहिलो विकल्प बनाउनु हुँदैन, सकेसम्म मिलाउनु पर्ने हुन्छ। कुर्नु पर्यो, के गर्ने? राज्य लागेपछि एउटा व्यक्तिको के लाग्दो रहेछ र? राज्य लागेको छ, कुर्नु पर्यो।
दर्शकबिन, अहिले पछिल्लो समय सरकार यसरी अगाडि बढिरहेको छ कि व्यक्ति व्यक्ति किटेर उसलाई सकाउने र आफ्नो जित सुनिश्चित गर्ने अभियानमा लागेको छ। त्यसको बलियो प्रमाण हुन् कुलमान घिसिङ, राजावादीहरू र बालेन शाह। अर्थात् दुई तिहाईको शक्ति सरकारले त्यस्ता व्यक्तिहरूलाई ठेगान लगाएर चाहिँ देखाइरहेको अवस्था छ। दुई तिहाईको शक्ति कुलमान घिसिङलाई समयावधि सकिनुभन्दा 4 महिना पहिले नै हटाउने निर्णय गर्यो। अब राजावादीहरूलाई विशेष गरी निर्मल निवासलाई तिनकुनेमा 15 गते भएको प्रदर्शनको फोहोरको जरिवाना बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा काटेपछि राजावादीहरू एक हिसाबले आक्रोशित भएका थिए बालेनसित। त्यही अवस्थामा भ्रष्टाचारको आरोप लागेर निलम्बित बनेका सरोज गुरागाई प्रमुख प्रशासकीय अधिकृत, उनलाई कार्यालय छिराइदिएर एमालेकै त्यो योजनामा भएको भनेर भनिएको छ। अब अहिले त्यहाँ फेरि कार्यपालिकाको भाँड भैलोले गर्दा बालेन शाहमाथि ब्याकफायर हुने अवस्था आएको छ। रवि लामिछाने पनि फेरि यही बीचमा जति बेला अलिक सक्रिय राजनीतिमा फर्किँदै थिए त्यति बेला नै जेल जानुपर्ने संयोग गजबको जुरेको छ। यसबारे तयार पारिएको थप रिपोर्टमा हेर्नुहोस्। दुई तिहाईको सरकारले केही गरेन भन्नेहरूका लागि आँखा खोल्ने गरी सरकारले कामको रफ्तार अगाडि बढाएको छ। राजावादीलाई तह लगाएको छ। सरकारमा आउने बित्तिकै रवि लामिछानेलाई तह लगायो। अब बालेन शाहको पछि परेको छ। कुलमान घिसिङलाई हटाएर राज्यले बहादुरी देखाइसक्यो। प्रतिपक्षी पनि ठाउँमा आइसकेपछि सायद अब प्रधानमन्त्री केपी शर्मा ओली शान्तिको सास लिइरहेको हुनुपर्छ। अर्कोतर्फ तारा र सितारा झैँ जोडी जमाएको काङ्ग्रेसले पनि सत्ता पाउने लोभमा यस्ता महान कामहरूमा साथ दिइरहेको छ। बिग्रियो, भत्कियो, सबै खत्तम भयो भन्नेहरूलाई आशा जगाउन सरकारले पछिल्लो 8 महिनामा देखाएको बहादुरीसँग तुलना गर्दैछौँ। नम्बर 1, राजावादी तितरबितर। यो व्यवस्था नै सिद्ध्याउने भन्दै राजावादी सलबलाएका बेला प्रधानमन्त्री ओली उनीहरूलाई तह लगाउन तत्कालका लागि सफल भएका छन्। तीन कुनेमा भएको हिंसात्मक प्रदर्शनमा राज्यले अन्धधुन्द गोली चलाएको छ। दुई निहत्ता नागरिकको ज्यान गएको छ। तर यसलाई सामान्यीकरण गर्दै पूर्व राजालाई थुन्नेदेखि डाँडा कटाउनेसम्मका चेतावनी यसकै बाछिटा हुन्। सबै दलहरूलाई एक ठाउँ ल्याएर भए पनि राजावादीका आवाज दबाउन केही हदसम्म उनी सफल भएका छन्। नाइके फरार हुँदा राजावादीको आन्दोलन नै अन्यलमा परेको छ।
जे घटना त्यो दिन घट्यो त्यो राजनीतिक प्रकृतिको घटना होइन।
त्यस्तो घटनाहरूको जसको गम्भीरतापूर्वक अहिले पनि छानबिन भइराखेको छ भने न्यायिक आयोग गठन गरेर प्रशासनलाई त्यसको गहिराइसम्म पुग्न छानबिन गर्नुबाट रोक्ने, त्यसका मुख्य त्यसको जडसम्म पुग्ने, त्यसको विश्लेषण गर्ने कामबाट रोक्नु हुँदैन।
नम्बर 2, बालेन ठेगानमा। हुन त एमाले पार्टी र अध्यक्ष ओली सुरुदेखि नै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग आक्रामक छन्। उनकै कारण ओलीको पपुलारिटी डाउन हुँदा अहिले बालेनको मोरल डाउन गराउने मौका ओलीले भेटेका छन्, जहाँ सरकारमा रहँदा आर्जित शक्तिको पनि प्रयोग भएको छ। प्रशासकीय अधिकृत विवाद त्यसकै उदाहरण हो। एकातर्फ पूर्व राजा ज्ञानेन्द्र शाहलाई करिब 8 लाख रुपैयाँको जरिवाना पत्र थमाइदिएपछि राजावादीको समर्थन बालेनले गुमाएका छन्। यही बेला भ्रष्टाचारको आरोप लागेपछि बालेनले हटाएका प्रशासकीय अधिकृत सरोज गुरागाईलाई फेरि कार्यालय फर्काइएको छ। मेयरले नयाँ हाकिम माग्दा पठाउन आनाकानी गरेको सरकारले नियोजित रूपमा नै गुरागाईलाई नै पठाएको विश्लेषण हुँदा दोषी प्रमाणित गर्न पनि नसक्ने र विकास निर्माणका काम र कर्मचारीको तलब पनि रोकेर अनिर्णयको बन्दी महानगरलाई बनाएको भन्दै आलोचना मात्र भएको छैन, नेतासँग भिड्नु बाहेक उनको काम नै छैन भन्दै उनी आलोचनाको चुलीमा छन्। यसले मोरल डाउन मात्र गरेको छैन, अस्तिसम्म आफ्नै पक्षमा रहेकी उपमेयर सुनिता डङ्गोल समेत मेयरसँग खनिँदा बालेनलाई प्रतिष्ठाको लडाईँ नलडी नहुने अवस्थामा पुर्याइएको छ। यसले बालेनको क्रेज निमिट्यान्न पार्ने ओली अस्त्र सफल भएको छ।
आदेश यदि दिने हो भने लिखित आदेश हुनु पर्यो कि त उपप्रमुखको हिसाबले यहाँ निर्देशन दिइसके व्यवस्थापन गर्नु भनेर।
बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन पत्र दियौँ, भेट्न प्रयास गऱ्यौँ तर।
महानगरपालिका
नम्बर 3, सफ्ट कर्नरमा प्रतिपक्ष। यो बीचमा ओलीले प्रतिपक्षलाई नराम्ररी ठेगान लगाएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको प्रमुखबाट हटाइएपछि माओवादीले प्रधानमन्त्रीबाट चित्तबुझ्दो जवाफ माग्दै संसद चल्न नदिने अडान राख्यो। ओलीले भने सार्वजनिक कार्यक्रममै एक व्यक्ति हटाएर अर्को आइसकेकाले जवाफ दिन आवश्यक नरहेको भनेका थिए। यति मात्र भनेका थिएनन्, प्रचण्डलाई चिसै पानीमा नुहाउनु पर्ने सम्मको व्यङ्ग्य बाण पनि ओलीले प्रहार गरेका थिए।
कसैले के के न ठुलो भ्रष्टाचार गरेको जस्तो, यो असत्य होस्। होइन रहेछ भने नत्र म भनिदिन चाहन्छु, चिसै पानीले नुहाउनुहुन्छ अन्तिममा, नत्र सत्र।
तर अन्तिममा ओलीले भने जस्तै प्रचण्डले चिसो पानीमै नुहाउनु पर्ने भयो। कुलमान हटाउनुमा माओवादीको चित्त दुखेको थाहा पाइयो, तर प्रधानमन्त्रीले संसदमा दिएको जवाफमा कसरी चित्त बुझ्यो त्यो थाहा पाउन सकिएन। बरु राजावादी विरुद्ध एक हुने नाममा ओलीले उपेन्द्र यादवलाई समेत साथमा लिएर अध्यादेश पास गराए। उनीहरूकै भाषामा भन्ने हो भने प्रचण्डले चिसै पानीले नुहाए, स्वर्ग जाउँ भनेका प्रचण्ड फेरि नर्क पुगे। अहिले ओलीलाई हाइसन्चो छ। नम्बर 4, कुलमानको बर्खास्ती। सरकारले सनक्कै भरमा एक कर्मचारी हटाएर अर्को बहादुरी देखाएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई बिचौलियाको दबावमा 7 महिनापछि हटाउन शक्तिशाली सरकार सफल भयो। यो निर्णयलाई सर्वोच्च अदालतले समेत सदर गरिदिएपछि सरकारलाई हाइसन्चो भएको छ। यही घटनाले सरकारको प्राथमिकता कहाँ छ र के काम भइरहेका छन् भन्ने पुष्टि हुन्छ।
राष्ट्रसेवक कर्मचारीलाई हतोत्साहित एवं अपमानित बनाउने दुराशय सफल भएकोमा कतिपय व्यक्ति, समूह वा शक्तिले आफूलाई सफल ठानेका होलान्। म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट मात्र बिदा भएको हुँ। एक जिम्मेवार नागरिकको रूपमा मेरो काम, कर्तव्य र अभिभार कहिल्यै कम हुने छैन।
नम्बर 5, रवि लामिछाने। सुरुमा आफैले पाएको गृह मन्त्रालय समेत दिएर भए पनि एमाले रासोपालाई सरकारमा ल्यायो। रासोपा सभापति रवि लामिछानेका विभिन्न प्रकरण आइरहेकै समय ड्यामेज गराउने नीति ओलीले लिएका थिए। फलत काङ्ग्रेससँग सत्ता सहकार्य सुरु गरेको केही समयमै उनलाई हिरासतको हावा खुवाए। अहिले 5 महिनापछि लामिछाने फेरि तङ्ग्रिन खोज्दै थिए, तर बारामा मुद्दा अभियोजनको प्रक्रिया बाँकी छँदै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले लामिछानेलाई फेरि थुनामा पठाउन आदेश दिएको छ। संसदका दुई ठूला दल मिलेर सरकार बनाएपछि सबै प्रतिपक्षीहरू एकीकृत हुने तयारीमा थिए, तर अहिले राजावादी, गणतन्त्रवादी र मधेसवादीका नाममा प्रतिपक्षी कित्ता समेत विभाजित हुँदा यसको ठूलो फाइदा ओली र समग्र सरकारले लिइरहेको छ। दर्शकवृन्द, रवि लामिछाने अब बुटवलतिर पुगेका छन्। उनलाई प्रहरीले बुटवल पुर्याउँदैछ र उनी अब त्यहाँ हिरासतमा बस्नुपर्नेछ उच्च अदालतको आदेश अनुसार। यसअघि रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपैयाँ धरोटीमा छाड्न आदेश दिए तापनि त्यसमा के कारणहरू देखाएर मैले अघि पनि उल्लेख गरिसकेँ कि उच्च अदालतले चाहिँ उनलाई हिरासतमै राखेर अनुसन्धान गर्नुपर्छ भनेको छ भने अदालतको आदेशको सम्मान गर्ने भन्दै उनले चाहिँ गिरफ्तारी दिएका छन्। प्रहरीले त्यसतर्फ उनलाई लगेको छ। अब उनीसँग सर्वोच्च अदालत जानेदेखि लिएर अन्य न्यायिक निरूपणका विकल्पहरू बाँकी रहनेछन्। यही अवस्थामा फेरि पर्सा जिल्ला अदालतमा अहिलेसम्म पनि अभियोजनको प्रक्रिया सुरु भइसकेको अवस्था छैन। यसमा विलम्ब भइरहेकोमा धेरैले प्रश्न पनि उठाइराखेको अवस्था छ। यही बीचमा सक्रिय राजनीतिमा फर्किन लागेकै समयमा उनी पक्राउ पर्नुले पार्टीका नेता कार्यकर्तामा भने थप एउटा संशयको वातावरण, के हुन लागेको, के भएको हो, सक्रिय राजनीतिमा आउने बित्तिकै यस्तो लगायतका प्रश्नहरू उठाएका छन्। भलै सम्मानित अदालतको फैसलामाथि प्रश्न उठाउने ठाउँ रहँदैन र सम्मान गर्नुपर्ने हुन्छ र कार्यकर्ताहरूले भने अब पार्टी कसरी अगाडि बढ्छ उनीहरूले छलफल पनि गरिरहेका छन्। त्यसपछि पार्टी अगाडि कसरी बढ्छ त्यो आगामी दिनमा हेरिने नै छ। तत्कालका लागि रवि लामिछानेको सक्रिय राजनीतिमा आउने बाटोमा भन्यो भने तत्कालका लागि फेरि ब्रेक लाग्ने अवस्था छ। उनी पार्टीको सभापतिमा फर्किए पनि फेरि सभापति जाने लगायतका अवस्थाहरू बनेका छन्। सांसद पद निलम्बित अवस्थामा रहेको त छँदै नै छ। उनको सम्पत्ति शुद्धिकरणको मुद्दा नटुङ्गिएसम्म त्यो जारी नै रहनेछ। आगामी दिनमा पार्टी कसरी अगाडि बढ्छ त्यो आगामी दिनमा निर्णय गर्ने नै छ। अवश्य आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।